राजा आउँदैछन् भन्ने सुनिरहेछौँ हामीले, होइन? राजा राम्रो के?
सबभन्दा राजा राम्रो।
राजा राम्रो नि, नेताभन्दा राजा राम्रो।
राजा धेरै राम्रो।
अमेरिका जाने सबैलाई तपाईँ के भन्न चाहनुहुन्छ?
कोरिया भन्ने
सबै अमेरिका गइदिए हुन्थ्यो जस्तो लाग्छ।
त्यो हो अमेरिका यही दुःख हो। अनि
दुःख गरे बढी पैसा हुन्छ नि त्यही
दुःख गरे बढी पैसा हुन्छ, अनि दुःख त यहाँ गरे पनि त पैसा हुन्छ नि। जौन बेटी हो।
पहिले चाहिँ धेरै जन्माउने मान्छेले चाहिँ धेरै छोरा जन्माएपछि धेरै पैसा कमाउला, राम्रो होला भन्ने हुन्थ्यो। आजभोलि धेरै छोराछोरी जन्माएपछि कसरी पढाउला, कसरी लेखाउला, मेरो जग्गा सम्पत्ति सकिन्छ, छोरालाई कसरी घर आउला भन्ने चिन्ता छ। कस्तो भैँसी छ भनेपछि आउँदैनन्,
यो त अब दुःख गरेर त अभाइ रहेछन् त आउँदै आउँदैन। अब त जागिरी खान्छन् अनि ऊ छ भने पत्याउने भए अनि लालबारा छ ऊ भने पत्याउँदै पत्याउँदैन त, दोगारी भनिदिन्छन्। हुन्थ्यो हुन्छ मान्छेले त्यति पनि पुग्दैन।
अलिक थप गर्दै हुन्थ्यो नि
पनातिसम्म देखिया छ के नि।
जनातिसम्म
पनातिसम्म। अब के देख्न पाए हुन्थ्यो जस्तो लाग्छ।
अब त गए हुन्थ्यो भने।
धन्यवाद। आरएस दाङबाट प्रसारण हुने कार्यक्रम जीवन सङ्घर्षमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी विशेष कारणवश तपाईँहरूको माझमा उपस्थित हुन सकेका थिएनौँ, त्यसको लागि हामी क्षमा चाहन्छौँ। अब चाहिँ हजुरको साथ सपोर्ट र माया पाएमा हामी चाहिँ निरन्तर हजुरहरूको माझमा आउनेछौँ। आज हामीसँग हुनुहुन्छ दाङ दङ्गीशरण गाउँपालिका वार्ड नम्बर 6 प्रसडुवा निवासी मेरो आदरणीय अग्रज व्यक्तित्व, उहाँलाई म हृदयदेखि सम्मानका साथ आरएस दाङमा स्वागत गर्न चाहन्छु। बुवा नमस्ते, सन्चै हुनुहुन्छ बुवा?
सन्चै छ।
आजभोलि दिनहरू कसरी बिताउनु भएको छ बुवा? बुढो भइयो,
आजभोलि बस्ने, जिउ टेक्ने, हिँड्ने त्यही त छ, अरू के छ
आजभोलि बुढेसकालको सहारा यो लट्ठी भएको छ।
ल ठिक छ।
बच्चा बेलाका साथीहरूले पनि छोडेर गए, आफ्नो जीवन साथीले पनि छोडेर जानुभयो। अहिले चाहिँ आफ्नो साथी भनेको यो लट्ठीको सहारामा बाहिरभित्र गरेर बसिरहनु भएको छ है बुवा।
त्यही छ। के
बाहिरभित्र गर्न आफै सक्नुहुन्छ नि?
यो लठिया भरे सकिन्छ।
सक्नुहुन्छ। हजुरको घरमा कतिजना हुनुहुन्छ बुवा?
हाम्रो घरमा त कति छौँ आजभोलि त ससुरो मात्रै छौँ, अरू
सबै आफ्नो ठाउँमा लागिसके।
सब आफ्नो ठाउँमा लागेको छ।
हजुरले छोराछोरी, हजुरको छोराछोरी कतिजना हुनुहुन्थ्यो?
मेरो छ भाइ छोरा छ बहिनी छोरी 12 भाइ थिए।
12 भाइना। ओहो, आजभोलि 12 भाइना बच्चा जन्माउँछन् होला त?
आजभोलि कहाँ जानु त?
पहिले छोरा जन्माउनु भयो,
पहिलो छोरी, त्यहाँ छोरो,
छोरी छोरी 12 भाइना चाहिँ
छ भाइ छोरा हुन्,
पहिलोको संस्कारै त्यही हो।
छ भाइ छोरा हुन्, छ बहिनी छोरी हुन्।
यस्तो हुन्छ नि त बुवा, पहिले धेरै छोराछोरी जन्माउने मान्छे धनी हुन्थ्यो
धनी चारैतिरबाट धन आउँथ्यो हेर।
अघि भन्थे, अब त अभागी भन्छन्। अघि धनी भन्थे, अब अभागी भन्छन्।
नि। अब जमाना फेरियो।
जौन बेटी हो।
पहिले चाहिँ धेरै जन्माउने मान्छेले चाहिँ धेरै छोरा जन्माएपछि धेरै पैसा कमाउला, राम्रो होला भन्ने हुन्थ्यो। आजभोलि धेरै छोराछोरी जन्माएपछि कसरी पढाउला, कसरी लेखाउला, मेरो जग्गा सम्पत्ति सकिन्छ, छोरालाई कसरी घर आउला भन्ने चिन्ता छ। त्यही भएर त आजभोलिका छोराछोरी गाँजा खाने, रक्सी खाने भएर बिग्रिरहेछन्।
त्यही।
किनभने बुवाले छोराछोरीका लागि धेरै सोच दिनुहुन्छ। आजभोलि आफू विदेश गएर आफूले नखाएर पैसा कमाइदिनुहुन्छ, अनि छोराछोरीलाई दुःख गर्नु पर्दैन, त्यही भएर छोराहरू बिग्रिनु भएको छ होइन? अनि हजुर बोल्न एकदम गाह्रो भएको छ बुवा, होइन?
मलाई गाह्रो भएको छ।
बिरामी हुनुहुन्छ नि, त्यही भएर हामी छोटो कुरा गर्छौँ बुवासँग।
बिमारी छु।
बुवाको स्वास्थ्य अवस्था पनि ठिक छैन। ऊ बेलामा अब छिटो, ऊ बेलामा चाहिँ हजुरले धेरै दुःख गर्नुभयो।
दुःख त मस्त दुःख गरिएर अनि खेतीपाती गरेर लालबारा पाल्ने त्यो दुःख त्यही त थियो।
के कस्तो कस्तो दुःख गर्नुभयो बुवा भन्नु त?
अनि त्यसले घाँसपात गर्ने अनि
धेरै लालाबाला गाई पाल्ने, धेरै
गाई भैँसा धेरै पालियो अनि धेरै घोडा लादियो अनि
घोडा लाद्ने सङ्घर्ष मस्ती गर्ने
घोडा पनि भयो।
धेरै दुःख गरिदियो हो। अनि
अनि पहिले त धेरै गाई हुने, धेरै गोरु हुने, 2 हल 3 हल बल्ला हुने मान्छे पनि धनी भन्थ्यो नि।
भन्थे भन्नु त
आजभोलि त कस्तो गोठालो रहेछ यो, आजसम्म काम गरिरहेछ भन्छन्।
अघि के थियो, त्यसो जग्गा कै छ, त्यसो लालाबाली कै छन् भनिन बढी मागिन्थ्यो। अनि सञ्चरी ल्याइआयो। अब जग्गा कै छ, लालबा कै छन्, त्यसो कोही आउँदै आउँदैन त।
दुःख गर्न किन आउनु?
उल्टो जमानो हो
हजुरले विवाह गर्दा मेरो जग्गा यति छ, मेरा लालाबाला यति छन् भन्नुभयो।
भन्ने हो।
त्यसैलाई पत्याउँथे।
आजभोलि
आज त्यो भन्यो भने त पत्याउँदै पत्याउँदैन त। यो त
त गाई बस्तु भैँसी छ भनेपछि आउँदैनन्।
अब दुःख गरेर त अभाइ रहेछन् भने त आउँदै आउँदैन। अब त जागिरी खान्छन् अनि ऊ छ भने पत्याउने भए अनि लालवाला छ ऊ छ भने पत्याउँदै पत्याउँदैन त, दोगारी भनिदिन्छन्।
जागिरी भन्दा पनि अमेरिका खोज्नु पऱ्यो,
अमेरिका
अब अमेरिका जाने सबैलाई तपाईँ के भन्न चाहनुहुन्छ?
अस्ट्रेलिया खोज्नु पऱ्यो, कोरिया खोज्नु पऱ्यो।
सबै अमेरिका गइदिए हुन्थ्यो जस्तो लाग्छ।
त्यो अमेरिका गयो नि दुःख हो अनि
दुःख गरे बढी पैसा हुन्छ नि त्यहाँनिर।
दुःख गरे बढी पैसा हुन्छ, अनि दुःख त यहाँ गरे पनि त पैसा हुन्छन्।
हामीले दुःखै गरेर त आजसम्म छोराछोरी त्यत्रो 12 महिना छोराछोरीलाई पढाउनु भयो।
पाल्यो पढाउनु त अलिअलि पढाइयो र अनि
पहिले स्कुल थिएन होइन?
स्कुल पनि थिएन, पुजुली पनि भएन नानी,
छोराको पालो थियो, तर हाम्रा पालो थिएन। हाम्रो पालोमा स्कुल थिएन, हामीले कहीँ पढेनौँ।
हाम्रो पालो थिएन।
हजुरहरूको पालामा स्कुल थिएन, छोराछोरीको पालामा चाहिँ भयो स्कुल।
अलिअलि पढ्थ्यो,
अलिअलि स्कुल चाहिँ भयो, पढाउनु भयो छोराछोरीलाई।
अलिअलि पढाइयो,
छोरालाई मात्रै पढाउनु भयो कि छोरीलाई पनि पढाउनु भयो?
पढाउँदा अलिअलि सबलाई पढायो अनि
पढ्न सक्नेले पढ्नुभयो।
पढ्ने पढ्यो, पढेन परेन, त्यही त हो।
हजुरले अनि नाति पनाति के के देख्नुभयो?
पनातिसम्म त छैन नि।
जनातिसम्म देख।
पनातिसम्म अब के देख्न पाए हुन्थ्यो जस्तो लाग्छ?
अब त गए हुन्थ्यो भने
अब भगवान्को प्यारो हुन पाए जस्तो लाग्छ? आफ्नो जिन्दगीदेखि अगाइसक्नुभयो,
सकियो। अब के अरे,
अब रामको प्यारो हुनु छैन नि, अब यस्तै
अब सजिलैसँग मर्न पाए हुन्थ्यो जस्तो लाग्छ।
अब झट्टै झट्टै बबाइदिए आनन्द हुने थियो अनि
अझै बाँच्नु परोस्, के के देखिन्छ, धेरै देश विकास भएको छ।
नराम्रै देखिन्छ अब नानी, अब राम्रो देखिने कुरा होइन।
नराम्रो देखिन्छ अनि। अब के अरे मान्छे अब के अरे,
अझै बाँचेपछि अझ नराम्रो देखिन्छ जस्तो लाग्छ हजुरलाई?
अब सन्चरे पनि पठाइएको, दुई भाइ छोराहरू गइए अनि
होइन बुवा, मान्छे मरेपछि त, अरे जन्मेपछि त मर्नै पर्छ, अगाडि र पछाडि मात्रै हो होइन? अनि हजुर तीर्थ जानुभयो कि भएन?
म कहीँ गएको छैन, म काठमाडौँ गएको छैन।
जानु पनि भएन, काठमाडौँ पनि जानु भएन? मन्दिर तीर्थ व्रत
यो घर डेलो पनि छोडेको छैन।
अझसम्म पनि कहीँ तीर्थै नगएर एकैचोटि भगवान्को घर जान्छु भन्नुहुन्छ।
के गर्ने त, हाम्रो पूर्वै गएन त। अनि
अब जान मन पनि छैन,
अब कसो हिँड्नु सकेन, कसो जाने?
शक्ति छैन अब उपाय।
जाने बेलामा जान सकिएन, अब शरीरले सक्दैन।
गइएन, सकेन, सकेन। अहिले तीर्थ बढ्दाखेरि कहाँ सक्यो त? अब लालावाला पाल्ने हो कि ज्यानलाई पाल्ने हो कि उता डुल्ने हो, त्यो केही
छोराछोरी 12 महिना छोराछोरीलाई पढाउँदा लेखाउँदा अनि हुर्काउँदा धेरै गाह्रो भयो।
अनि आफ्नो हालत भइयो नि।
त्यो बेलामा धेरै गाह्रो भयो, अनि जान पनि सकिएन, कतै घुम्न पनि जान सकिएन। अब चाहिँ आफ्नो शरीरले सक्दैन होइन?
सक्दैन।
अब चाहिँ घरमा 3 जना मात्रै छु भन्नुभयो,
तिनजना, एउटी बुहारी, म ससुराबारी मात्रै।
कहिले ससुरो बुहारी मात्रै दुईटा
सबै छोराहरूलाई कमाउन जानुभएको छ नि,
को नातिहरू पढ्न गएका छन्, नातिनी बुहारी पढ्छन्, छोराबुहारी तुलसीपुर के कमाइ छ भन्छ त्यो उतै छ।
काम गर्नुहुन्छ, कमाउनुहुन्छ पैसा, बाँच्नलाई त पैसा कमाउनु पर्यो। पहिलेको जस्तो धेरै गाई पालेर भैँसी पालेर अब हुन्न।
हुन्न,
अनि हजुरले धेरै दुःख गर्नुभयो ऊ बेलामा चाहिँ।
दुःख त अचम्म गरियो।
हजुरलाई त्यो बेलासम्म बिर्सनै नसक्ने दुःख कुन चाहिँ दुःख चाहिँ हजुरलाई अझ पनि बेला बेलामा मनमा आइरहेको छ, बिर्सनै नसक्ने हुन्छ?
किन अन्त अब त्यति दुःख गर्यो, अब त्यति लालो पाले भए कति फाइदा हुने, अब लालो पाल्ने मनै गर्दैन, ऊ गर्दैन, त्यही त हो।
अझै लालाबाला पाल्न पाए हुन्थ्यो जस्तो लाग्छ।
हुन्थ्यो, अब अरूबाट लाँदैन, उनले गरिदिन्नन्।
कलियुग लागिसक्यो बुवा, अब त गाईलाई पाल्दैनन्, गाईलाई त मारिफाल्छन्। हजुरको बेलामा रेडियोहरू टिभीहरू थिएन?
केही थिएन, थिएन।
टिभी त थिँदै थिएन, रेडियो थियो।
रेडियो पछि धेरै पछि आएको हो।
पछि पछि आयो।
रेडियोमा समाचारहरू सुन्नुहुन्थ्यो होइन? आइसक्यो।
सुनिन्थ्यो।
पुराना कुरा भन्ने आउँथ्यो नि बुवा, रेडियो कतातिर सुन्नु।
कसरी समाचार राम्रो हुन्थ्यो, ऊ हुन्थ्यो, अनि अब त यसले यति खायो उति खायो भने त्यही हुन्छ अनि सुन्यो भने अब
अब त फेसबुक सुन्ने भयो, फेसबुकमा हेर्ने भयो।
मोबाइल हेर्नुहुन्छ आजभोलि?
मैले हेर्दैन,
आँखा देख्नुहुन्न नि?
आँखामा देखिन्न, त्यो जान्दैन जान्दैन।
अनि हजुरलाई अब राजा आउँदैछन् भन्ने सुनिरहेछौँ हामीले होइन? राजा राम्रो के?
सबैले राजा राम्रो,
राजा राम्रो नि? नेताभन्दा राजा राम्रो।
राजा धेरै राम्रो।
अनि भत्ता दिने सरकारलाई हजुरले के भन्नुहुन्छ?
भत्ता त दे सरकारले राम्रै गर्यो भने उ गर्यो, यहाँ अहिलेसम्म दिइरहेको छ, नि खाइएछ, त्यही त हो।
हामीसँग खेत छ, जग्गा जमिन टन्न छ, खानलाई साँझ बिहान खानलाई भात टन्न छ।
त्यो छ,
अनि गरिब दुखीको घर त्यो भात पनि छैन।
त्यो छैन छैन।
सरकारले 8,000 12,000 रुपियाँ दिएर उनीहरूले त पेट भरेका छन् नि त नि, उहाँहरूको लागि सहज भयो होइन? अझै पनि यो सुविधा पाइरहन पाए हुन्थ्यो, अलि थप गरे हुन्थ्यो जस्तो लाग्छ नि बुवा।
त्यो त मान्छेलाई जति दिए पनि पुग्दैन अनि अहिले थप गरे पनि त हुन्थ्यो, मान्छेलाई जति दिए पनि पुग्दैन।
अलि थप गर्दै हुन्थ्यो नि।
बोलाउनु।
ल हजुर, बुवाले अब चाहिँ एकदम एकैछिन गाह्रो भएको छ, उहाँको शरीर स्वास्थ्य अवस्था पनि ठिक छैन। हामी पनि बुवासँग बिदा हुन्छौँ, हामी पनि यस जीवन सङ्घर्ष प्रोग्रामबाट बिदा हुन्छौँ। हस् त, धन्यवाद।